नुन जस्तै प्रयोग भए म नभए पनि नहुने, तर कहिले नपुगेर राखिए त कहिले चर्को भयो भनेर फालिए। आँखा बन्द गरेर हिँड्दा पनि ठेस नलाग्ने बाटो मिलोस् तिमीलाई माया। घरको अवस्था पनि त बुझ्नु पर्यो नि। साथीले घोडा चढ्यो भन्दैमा आफू पनि धुरी चढ्नु त भएन नि। नदुख्ने घाउ कसको छ, चिरा पर्नु नपर्नु बेग्लै कुरा। नजल्ने लास कसको छ, देह मर्नु नमर्नु बेग्लै कुरा। परेली नभिजाई जिन्दगीको यात्रा गर्छु भन्छौ तिमी, नरुने नयन कसको छ, आँसु झर्नु नझर्नु बेग्लै कुरा। रमाउने इच्छा तिमीसँग छ, कमाउने इच्छा तिमीसँग छ, पाएको एउटा जिन्दगी सजाउने इच्छा तिमीसँग छ माया। पाउमा काँडा पर्यो यही त जीवन हो, शिरमा फुल परेको दिन त जीवन सकिन्छ। जसरी भए नि मन बुझाउनै पर्ने रहेछ, मनको घाउ रोए पनि दुख्छ, नरोए पनि दुख्छ। सफल भए सुनाउला, एकपटक फुल्नको लागि कति पटक भाँचिएको छु भनेर। चामलमा परेको घुन केलाउन नसक्ने नाथे मेरो गुण र वैगुण केलाउन लागि परेछन्। रहरलाग्दो भविष्य बनाउन डरलाग्दो वर्तमान स्वीकार्न सक्नुपर्छ। बर्सातपछि मौसम सफा हुन्छ, त्यही भएर कहिलेकाहीँ रुन पनि जरुरी छ माया। जब समयले नचाउन सुरु गर्छ तब सबै आफन्तहरू कोरियोग्राफर बन्छन्। ठुलो कुरा नगरे हुन्छ, तिमीले हिरा लगाएर हेर्ने ऐना म पित्तल पनि नलगाई हेर्न सक्छु। सकिएपछि त सकियो सकियो, हुँदा कदर गर्न सिक, चाहे धन होस्, चाहे सम्बन्ध होस् या समय होस्। भन्नेले घमण्डी नै भनोस्, तर नराम्रो गर्नेलाई राम्रो गर्न आउँदैन मलाई। भाग्यले हामीलाई भेट गराइहाल्यो, दुःख सुख जे जस्तो हुन्छ मिलेर सँगै जिन्दगी कटाउनु पर्छ है माया। गुलाबको फुल होइन तुलसीको बोट जस्तो बन्नु छ, जसलाई रोज्न होइन खोज्न परोस्। कति दिनसम्म तिमी र म साथमा रमेर हिँड्छौ त्यो त थाहा छैन, तर आशा भने जीवनभरको लागि राखेको छु माया। जब तिमीलाई गुमाउँछु कि भन्ने डर बढ्न थालेपछि महसुस भयो तिमीसँग प्रेम मात्र होइन प्राण बसिसकेको रहेछ भनेर। तिमीसँग साँचो माया भए पनि कहिलेकाहीँ नमिठो वचन बोल्न सक्छु, भुलचुकमा गल्तीहरू हुन सक्छन्, तर तिमी मलाई विश्वास गरी साथ कहिले नछोड्नु है माया। मैले उसलाई सयचोटि रुवाएको थिएँ, तर पनि अहिलेसम्म पनि मेरो साथमा छिन्। सायद माया भनेको यही त होला। परिस्थितिले पनि अनेकौं खेल खेल्यो, दुःख अनि पीडा लेखिएको यो तकदिरमा कहिले झुकेर रोए त कहिले लुकेर रोए। ढुङ्गासँग ठोकिन पुगेछु, नरिसाएर गाली गर्न सक्छु, न सम्झाएर बुझाउन नै। सायद भाग्यमा नभएर होला, जुन कुरामा खुसी हुन खोज्छु त्यही कुराले मन दुखाइदिन्छ। अस्तित्व सबैको आफ्नै हुन्छ, सूर्यको अगाडि बत्तीको अर्थ नहोला, तर अन्धकारको अगाडि धेरै हुन्छ। छुटेर गए पनि मायाको सबैभन्दा बलियो उपहार भनेको याद रहेछ, नधुँदा जान्छ, नरुँदा जान्छ। पुरानो टुकी झैँ भएको छ जिन्दगी, विकल्पमा मात्रै सम्झिन्छन् अचेल मलाई। म कहाँ थाक्छु र तिम्रो तस्बिर हेरेर, बरु तिम्रा तस्बिरहरू थाके होलान् मैले हेरेको देखेर। हँसिलो मुहार छ भन्दैमा डाहा नगर्नुहोस् न प्रिय मनहरू, त्यो हँसिलो मुहारको पछाडिको तितो यथार्थ कसले बुझेको अनि देखेको छ र? कुनै बेला पछुतो त तिमीलाई पनि त पक्कै हुनेछ। झुक्नु मेरो संस्कार थियो, त्यसलाई तिमीले मेरो कमजोरी ठान्यौ। केही पाउन केही गुमाउनु पर्छ रे, खुट्टा नै गुमाएर जुत्ता पाउनुको के अर्थ? सम्भव छैन अब पहिलेको जस्तो बन्नु, मैले आफैले आफैदेखि धेरै टाढा छाडेर आएको छु। काल आएपछि माछा पानीभित्रै पनि मर्छ, तिमीले खोला सुकाइराख्नु पर्दैन। नदेखेको सात जुनी होइन, पाएको यो जुनी तिमीसँगै बिताउन पाऊँ माया। तिम्रो व्यवहारको मलामी गएको मान्छे हो म, शरीर जिउँदो देखेर मन फर्केला कहिले नसोच्नु। चितामा सजाएको मेरो लासदेखि नरुनु है माया, यो नै हाम्रो अन्तिम भेट हो भनी मुस्कुराउँदै बिदा गरिदिनु। आजभोलि आँखा अगाडि देखिने हजारौं मानिसभन्दा ती नदेखिने भगवानको भरोसा लाग्छ। बादल लाग्दा हिँड्न डराउने म आज जिन्दगीमा ग्रहण लाग्दा पनि हिँडिरहेको छु। जिन्दगी रोकिएको हो, सकिएको होइन। कति लुकाउँछौ हो आफ्नो वास्तविक अनुहार। हेर त, तिम्रो मुकुन्डो पनि तिम्रो चरित्र जस्तै मैला भएछ अब त। फर्केर आउँछ भनेर भ्रममा नबस्नु, किनकि चिहान जति सजाए नि लास कहिले फर्किँदैन। एक दिन म मुस्कुराउँदै पासो लगाउनेछु अनि मेरो झुन्डिएको लास देखेर सबैले भन्नेछन्, हेर त खुसीले भुइँमा खुट्टा छैन। तिमीले धकेले पनि गुनासो छैन मलाई, हिँड्नुपर्ने ठाउँमा उछिटिएर पुगेको छु। जिन्दगीमा कसैको विश्वास नगरौँ, किनकि सबैभन्दा विश्वास गरेको मान्छेबाट नै विश्वासघात हुन्छ। बाफ बनेर उडेका सपनाहरू धैर्यताको बादल बनी एक दिन त पक्कै बर्सिनेछ। थाहा छैन भाग्यमा के लेखेको छ, तर जे लेखेको छ आधा अधुरो लेखेको छ। आफूसँग भएको सम्बन्धलाई राम्रो बनाउन सिक, किनकि दोस्रो मौका कहानीले दिन्छ, जिन्दगीले होइन। मलाई तिमी भन्दा पनि तिम्रो तस्बिर मनपर्छ, न त रिसाउँछ न त टाढा हुने बहाना गर्छ, बस मलाई मात्रै एकहोरो हेरिरहन्छ। कस्तो मन दियौ भगवान, न कतै डुलाउन सक्छु न भुलाउन नै। अब यति भनिदेऊ, बिर्सु या पर्खिराखु तिमीलाई। थाहा छ जिन्दगी कुनै युद्ध होइन, तर कहिलेकाहीँ आफै हारेको महसुस हुँदो रहेछ। घमण्ड त्यति मात्रै देखाऊ जति तिम्रो हैसियत छ। यो नभुल्नु कि शिरले आकाश छोए पनि खुट्टा भुइँमै हुन्छ। अक्सर एक्लै हुन्छु, एक्लै रुन्छु, एक्लै सम्हालिन्छु। आखिर एक्लोपन पनि त साथी रहेछ। म पुरिएको होइन, म रोपिएको हुँ। एक दिन म ठुलो वृक्ष बनेर उदाउनेछु। पहिले जस्तो छैन म, कसैलाई हाँसेर टारिदिन्छु त कसैलाई शून्यताले मारिदिन्छु। जिन्दगीको यस्तो अप्ठ्यारो मोडमा आइपुगेको छु। अगाडि बढौँ बाटो छैन, पछाडि फर्क्यौँ आफन्त। अक्सर म माटोमै बस्न रुचाउँछु, किनकि मलाई आफ्नो औकात एकदमै प्यारो लाग्छ। हिजो रुँदै निदाएको थिएँ, आज हाँस्दै बिउजेको छु। महोदय, म पनि एउटा राम्रो कलाकार पो रहेछु। मैले रुख जस्तो बन्छु के भनेको थिएँ, आफन्तहरू त बन्चरोमा धार लगाउन थालेछन्। पीडा के हो मेरो आँखामा देख्नेछौ, हरकत त मेरो आज पनि बच्चाको जस्तै छ। सम्बन्ध पनि एक किसिमको डोरी नै हो, मायाले ताने जिन्दगीभर टिक्छ, स्वार्थले ताने पलभरमै चुडिन्छ। तिमीले देखे भन्दा धेरै फरक छु म, एउटा फूल हातमा लिएर बगैँचाहरूको फूलसँग तुलना नगर। हरेक चिज दुई पटक मूल्यवान हुन्छ, एउटा पाउनुभन्दा अघि, अर्को गुमाएपछि। कति गाह्रो छ त्यो मान्छेलाई मनाउन जो रिसाएको पनि छैन र बोलाउँदा नि बोल्दैन। समयसँगै मन परिवर्तन हुनु पनि स्वाभाविक नै हो, किनकि घामपानी बिना छातालाई पनि त बोझ लाग्छ। संस्कारले नदिएर मात्र हो, नत्र बर्बाद कसरी गर्छन् र बर्बादी कस्तोलाई भनिन्छ भन्ने पाठ सिकाउन मलाई पनि राम्रोसँग आउँछ। कहिलेकाहीँ त लाग्छ बाँचेर अरूको मन दुखाउनुभन्दा मरेर सबैलाई खुसी बनाइदिन्छु। बरु प्राणघातक रोग लागोस्, तर यो मायाको लत कहिले नलागोस्। मेरो अस्तित्व पनि तिमी रहेसम्म न हो, नत्र पानी बिनाको यहाँ किनार कहाँ हुन्छ र माया। कति अनौठो छ है दुनियाँ, यहाँ मरेकालाई रोई रोई उठाउन खोज्छन् अनि जिउँदोलाई चाहिँ रुवाएर मार्न खोज्छन्।
चितामा सुताएको लासको त कुरा काट्ने यो समाजमा जिउँदो हुँदा कुरा काट्नु सामान्य हो। आज त्यो मान्छेले नै वचन लगाएर बदलियो जसले भन्ने गर्थ्यो मलाई विश्वास गर, म अरू जस्तो होइन भनेर। नराम्रो सोच भएका मान्छेसँग बदला लिने सोच कहिले नबनाउनु, किनकि बिग्रेको फललाई झार्नु पर्दैन, समय आएपछि त्यो आफै कुहिएर झर्छ। प्रेमलाई बुझ्न हृदय चाहिन्छ अनि निभाउनका लागि धैर्यता र पाउनुको लागि भाग्य। सम्बन्धको ख्याल राख्नु छ त समय छँदै राख्नु महोदय, पछि फेरि सुकेको रुखमा पानी हाली हरियाली आशा राख्नु बेकार हो। टुटेको म छु, धोका मैले पाएको छु, तमासा मेरो भएको छ, एक्लो म भएको छु, फेरि बर्बाद तिमी कसरी भयो? प्रेमको बदलामा प्रेम नै कहाँ पाइन्छ र? तिमी उसको मलामी गयौ भन्दैमा ऊ कहाँ तिम्रो मलामी आउन सक्छ र?